नेपालबाट चाहिँ तपाईँ राजा हट्यो भने पनि यहाँ चाहिँ हटेर हुन्छ गाइस, त्यही भएर तपाईँहरू यो हेर्नु पनि आउनु पऱ्यो।
त्यसपछि साथैमा श्रीपेज पनि छ। यो श्रीपेज कहाँबाट ल्याउनु भयो?
हाम्रो 5 करोड लगानीमा
ओहो, नेपाली तपाईँ यहाँ पो हुनुहुन्छ?
ओहो यार नमस्ते यार, आराम छ?
नमस्कार नमस्कार, एकदम एकदम ठिक छ।
ए राजा लन्च ए हो।
हजुर, राजा लन्च हाम्रो लन्चमा।
ल हाम्रो सरले चाहिँ मलाई चाहिँ म जापान हुनुभन्दा अगाडि नै यहाँ चाहिँ मलाई चाहिँ इन्भाइट गर्नुभएको थियो। Let's see भित्र के छ हेरौँ आज प्लिज।
हस्, हुन्छ, welcome.
Okay. ओहो हो ल बवाल रहेछ है।
हाम्रो चाहिँ एकदम राम्रो छ। यता चाहिँ हाम्रो कफी सप हो, एकदम कफी सप।
हो है। ए कुन कुन कफीहरू हुन्छ यहाँ है? कफी
हाम्रो चाहिँ यहाँ अमेरिकानो बन्छ, ग्रिन टी बन्छ, सबै किसिमको कफीहरू पनि हाम्रो उपलब्ध छ यहाँ।
ए ए के okay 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 okay
तपाईँहरूले आउन यहाँ सक्नुहुन्छ। हाम्रो मिहिनेत गर्ने प्यारो भाइ छ।
okay okay okay.
हामी अगाडि जाँदै गरौँ।
फेरि लोकेसन एकदम राम्रो छ। नाम चाहिँ के अरे राजा लन्च। फेरि यहाँ तपाईँको लोकेसन पनि बवाल छ, दरबारको बिहाइन्ड तपाईँको यो विश्वजित हलको चाहिँ माथि फोर्थ फ्लोरमा पार्किङको सुविधा पनि रहेछ।
धेरै धेरै
गर्मी पनि छ, अलिकति चिसो पनि खानुपर्छ।
हजुरलाई धेरै धेरै स्वागत छ है।
ओके ल thank you.
त्यसमा राजा लन्चमा हजुरलाई धेरै धेरै स्वागत छ, आइदिनु भयो है।
राजा लन्च है। यहाँको विशेष त फेरि यसरी चाहिँ मैले ठ्याक्क आँखा गइहाल्यो, उ त्यसलाई खिच्नु सर। नेपालबाट चाहिँ तपाईँ राजा हट्यो भने पनि यहाँ चाहिँ हटेर हुन्छ गाइस, त्यही भएर तपाईँहरू यो हेर्नु पनि आउनु पऱ्यो। खाना त अब छँदैछ होइन, यहाँको मिश्र अब भोजनहरू यहाँको त आइटमहरू आइहाल्छ एकछिनपछि हाम्रो भिडियोमा देखिन सकिहाल्छ। विशेष कुरा त यहाँ रहेछ सर, अलिकति देखाइदिनु सर। मलाई त मन छोयो क्या आज, हाम्रो देशमा राजा चाहिँ गाह्रो रहेछ अझ रहेछ भन्ने कुरो यसले चाहिँ उ गरिरहेछ, यसको लागि सल्युट छ है। म चाहिँ अब सल्युट फेरि अब आर्मीको पऱ्यो, खालि टाउकोमा नगरौँ, नमस्कार गरिदियो है सर। ल उहाँलाई नमस्कार छ। यो हामीले मैले राजालाई होइन कि श्रीपेशलाई चाहिँ मेरो देशको लागि चाहिँ मैले चाहिँ सम्मान गरेको, अर्को राजा उहाँसँग देख्नुभएको छ। अब यहाँ चाहिँ खास अब तपाईँहरूले त्यहाँ बर्थडे पार्टी एभ्रिथिङ is गर्न सक्नुहुन्छ आएर चाहिँ हरेक कुराहरू त्यहाँ बेलुका चाहिँ होइन यहाँको।
हो, यहाँ तपाईँहरूको बर्थडे पार्टीदेखि लिएर सेलिब्रेसन, तपाईँको इभेन्टदेखि लिएर तपाईँहरूको के सेमिनार, गोष्ठी जे भए पनि तपाईँहरूको आएर गर्न सक्नुहुन्छ।
हजुर सर, यो कुन कुन ब्रान्डको रक्सी पनि रहेछ यहाँ होइन?
यो चाहिँ हाम्रो धेरै किसिमको ब्रान्ड छ, ब्लू लेभलदेखि लिएर तपाईँको यहाँ धेरै तपाईँको रक्सीहरू, ड्रिङ्क्सहरू एभाइलेबल छ, हेर्न सक्नुहुन्छ।
छ है।
हाम्रो वाइनहरू माथि छ, तल चाहिँ तपाईँको हुस्की हार्ड ड्रिङ्क्सहरू तल छ, वाइनहरू माथि छ।
ओके हजुर हजुर हजुर।
अब यहाँ तपाईँको सबै किसिमको
यो कस्तो यो नेपाल प्रडक्ट होइन, अमेरिकन इटालियन कसो सबै भएर सबै?
हजुर, अमेरिकन, इटालियन, आयरल्यान्ड है, अस्ट्रेलियन सबै किसिमको चाहिँ छ हाम्रो।
हजुर अँ। हाम्रो दर्शकहरूलाई क्यामेराबाट हल्का भनिदिनु पऱ्यो, हजुरको नाम र लोकेसन भन्नु पऱ्यो सर। यो यसको
मेरो चाहिँ नाम शेखर बास्तोला। तपाईँको चाहिँ यहाँ चाहिँ विश्वज्योति हलको फोर्थ फ्लोर, तपाईँको राजा लन्च एन्ड क्लब आइदिन हार्दिक अनुरोध गर्दछौँ सबैजनालाई।
ओके के यहाँ त विशेष फिल्महरू पनि मान्छेहरू आए नि हुन्छ, फिल्म माथि फ्लोरमा छ।
एकदम राम्रो छ तपाईँहरूको एकदम राम्रो छ। तपाईँहरूलाई चाहिँ आउँदाखेरि एकदम मजाले डिस्काउन्ट पाइन्छ बाहिरको भन्दाखेरि, बाहिरको प्राइसमा भन्दाखेरि तपाईँहरू यहाँ आएर भिजिट गरेर तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ।
हजुर
मैले बोलेर भन्दाखेरि पनि तपाईँहरूले आएर पछि थाहा पाइहाल्नुहुन्छ। एकदम खानाहरूको टेस्ट लिनुहोस् होइन, यहाँ तपाईँहरूको अब भिजिट गर्नुहोस्, तपाईँहरूको यहाँ बर्थडे सेलिब्रेसनदेखि लिएर गोष्ठी, सेमिनार सबै इत्यादि गर्न सक्नुहुन्छ।
हजुर।
एकदम हाम्रो हल पनि एकदम धेरै ठुलो इत्यादिक रूपमा भएको हुनाले हामीले भर्खर फेरि स्टार्टिङ गरेको, यसको चाहिँ खोलेको 3 देखि 4 महिना भयो होला सायद।
Okay okay okay
त्यही भएर यो अलिकति मार्केटिङको लागि पनि उहाँलाई मैले इन्भाइट गरेको।
okay.
नेपाल।
परिचय दिनुहोस्।
राजकेश शाह होइन, यहाँको अनर।
हजुर
म स्वागत गर्न चाहन्छु नेपाली रेस्टुरेन्टलाई होइन, इन्टरनेसनल रेस्टुरेन्ट चिन्छ हाम्रो एकदम welcome राजा लन्चमा।
हजुर thank you sir, thank you sir. हजुर हजुर thank you sir.
राजा लन्च हामीले एउटा के भनेर बोलाएको छौँ भनेपछि यहाँ रानी पोखरीको शिरमै छौँ हामी होइन। राम्रो एम्बियन्स छ, हामीसँग फ्री पार्किङ छ होइन। तपाईँहरू आउँदाखेरि आउनुहोस्, रमाइलो गर्नुहोस्। र अहिले हामीले अफर पनि निकालेको छौँ। अफर के छ भनेपछि हामी झिरसँगको टाइअपले, हामी झिरले जे सिस्टमले ड्रिङ्क्स दिएछ नि त्यो सिस्टमले हामी बियर एमआरपी प्लस 7%मा हामीले बियर एभाइलेबल गराएको छौँ
हजुर, यो राजा नाम चाहिँ कसरी राख्नुभयो? देशमा राजा नभएर राजा राख्नुभयो कि राजा लन्च क्याफे कसरी?
होइन। राजा भन्नाले जस्ट एउटा तपाईँले के छ भने अब साथीहरू बसेर यसो के नाम राख्ने, के गर्दाखेरि बेटर हुन्छ भनेर म मेरो एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँहरूले के रानी पोखरी अलिकति क्विन्स गर्दाखेरि अलिकति नेगेटिभ जान्छ कि भनेर हामीले रानी पोखरीको उमा भएर हामी राजा राखेका हो।
यो राजा नाम राख्नुभयो, त्यसपछि साथैमा श्रीपेज पनि छ। यो श्रीपेज कहाँबाट ल्याउनु भयो?
श्रीपेज हामीले त यो स्पेसल डिजाइन गर्न लगाएर बनाएको हो। यो कतै ऊबाट यो तपाईँलाई लाग्दाखेरि हाम्रो झन्डै झन्डै 3 लाख रुपियाँ लागेको छ यो श्रीपेज बनाउनलाई।
कति लागत लाग्दो रहेछ श्रीपेज मात्रै बनाउनु?
हजुर
त्यसपछि यो जुन क्याफे सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ कतिमा?
हजुर। यो क्लब हाम्रो तपाईँलाई हाम्रो 5 करोड लगानीमा यो हामी सञ्चालन गरेका छौँ। यो हाम्रो 24 our क्लब हो। हामीले किचन यो दरबार मार्ग ठमेल एरियामा हाम्रो किचन मजाले तपाईँ एकपल्ट भिजिट गरिदिनुहोस्। हामीले वर्ल्ड क्लास राखेका छौँ, निट एन्ड क्लिनमा खानेकुरा मिठो दिएका छौँ, हाइजेनिक दिएका छौँ।
उहाँ जस्तो स्पोर्ट्स पर्सनहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको मान्छेहरूलाई पनि थाहा हुनुपर्छ कि राजा लाउन्जले राजाको नाम मात्रै बेचेका छैनन् कि हामीले राजा जस्तो सर्भिस पनि दिएका छौँ। खानेकुराहरूमा हामीले त्यस्तो गरेका छौँ होइन, हाइजेनिकहरू खानेकुराहरू दिएका छौँ। त्यस्तो निट एन्ड क्लिनमा हामी पुरै एकदम ग्रिनरी सर्टिफिकेट लिएर बसेका छौँ। के छ भने एउटा दरबार मार्गको किङ्स वेको जुन यो एरियाको जुन छ नि चाम्स घटिरहेछ, पार्किङले गर्दा घटेका छन् मान्छेहरूले। के छ भने तपाईँ राति जानुभयो, कतै बस्नुभयो, 12-1 बजे 2 बजीसम्म बस्नुभयो, त्यसपछि खानेकुराहरू पाइँदैन। हामीले बिहान 5 बजीसम्म हजुरलाई खानेकुरा जति बेला पनि एभाइलेबल गराउन सक्छौँ, 24 आवरै खानेकुरामा भयो। अरू कुरा हामीले ड्रिङ्क्सहरूमा पनि रिजनेबल रेट राखेको छौँ। जस्तै अहिले हामी 500 रुपियाँमा बियर दिएका छौँ। एउटा साधारण पसलमा तपाईँ गएर लिनुहोस्, इमेल भाटभटेनी जानुहोस्, कुनै डिपार्टमेन्ट स्टोर जानुहोस्, त्यहाँ पनि 500मा त तल बियर पाउनुहुन्न। त्यसकै रेटमा हामीले दिएका छौँ। तपाईँ मजाले म्युजिक सुन्दै, स्पोर्ट्सको फिल गर्दै, आफ्नो एम्बियन्समा एसीमा बसेर रानी पोखरी काठमाडौँको भ्यू हेर्दै 500मा बियर कहाँ पाइन्छ?
त्यो पनि हो प्लस पोइन्ट। अर्को काठमाडौँ एउटा सहर यति बेला यस्तो आतङ्क बनिरहेको छ, पार्किङ राख्दाखेरि बाइक गइहाल्ला कि कसैले लगिहाल्ला कि अर्थात् ट्राफिक प्रहरीले लग लगाइदिएला कि भन्ने चिन्ता चाहिँ छैन। यहाँ चाहिँ निःशुल्क छ।
चिन्ह छैन। फ्री पार्किङ, हामी फ्री पार्किङ एभाइलेबल गराएको छौँ यहाँ।
यो क्याफेलाई मात्रै निःशुल्क हो कि यहाँ जो पनि छिर्ने उहाँहरू सबैले
हाम्रो राजाको लागि निःशुल्क हो, हामीले कुपन दिन्छ, टोकन व्यवस्था छ, हामीले स्ट्याम्प लगाएर पठाइदिन्छौँ, त्यसबाट निःशुल्कमा छ यो पार्किङ, जति बसे पनि हुन्छ।
के टोकनको व्यवस्था छ कि के छ? त्यसपछिबाट निःशुल्कमा जति बसे पनि हुन्छ।
अरू कुरा के छ भने जस्तै तपाईँहरूले अरू कतै जानुभयो, रात्रि लाइफमा कहिलेकाहीँ आउन मन लाग्छ, साथीभाइहरूले रमाइलो गर्न मन लाग्छ, आउँदाखेरि गाडी कहाँ राख्ने, कहाँबाट जाने, कसरी जाने, या कसैले मापसे गरिसकेछ भने के गर्ने भनेपछि हामीले उहाँहरूलाई घरसम्म डोर टु डोर सर्भिस पनि दिएका छौँ।
कति ठाउँमा त हामी ठमेलमा जान्छौँ, दरबार जान्छौँ, सपिङ सेन्टरहरूमा जान्छौँ, त्यहाँ गइन्छ नि तपाईँको। म त हामी चाहिँ अब प्रायः गाडीमै हिँड्छौँ, प्रायः बाइकमा भन्दा पनि गाडीमा हिँड्छौँ। त्यहाँ चाहिँ पार्किङ व्यवस्थै हुँदैन क्या, पार्किङ व्यवस्थै हुँदैन। अनि राजा लन्चमा चाहिँ तपाईँको होइन, अब राजा लन्च भनेपछि होइन त्यो एउटा नामै काफी छ नि त होइन, देशले राजा फ्याल्यो भने पनि उहाँले भन्नु नि त त्यो डिफ्रेन्ट पार्टको कुरा। तर यहाँको खानेकुराहरू राजाले खाने जस्तो यहाँको अर्ग्यानिक पुरै छ भनेर भनिसक्नु, यहाँ डिस्प्लेको पछाडि पनि त्यो प्ले भइरहेछ। भनेपछि मेरो यहाँ आउनु कारण चाहिँ हाम्रो साथी, म जापान हुँदाखेरि एकदम प्रिय साथीसँग कुरा हुन्थ्यो र उहाँले चाहिँ मलाई भिजिट गरिदिनु न प्लिज साथी भन्नुभएको थियो। अनि म टाइम मिलाएर आउँछु भनेको थिएँ मैले। अनि सरसँग फर्स्ट टाइम भेट भयो। अनि सरले अब बोल्ने शैली, सरले गर्ने रेस्पेक्ट, अनि सरको सबै पोलाइटली त्यो सिस्टम हेरेर कस्तो भयो, आफूलाई कस्तो प्राउड भयो क्या। ओनर भनेको सिस्टम भनेको त यस्तो पो रहेछ भनेर मैले पाठ पनि सिकिरहेको छु सर, किनकि हामी खेलाडीहरूलाई एग्रेसिभ हुन्छौँ। अनि तपाईँले अब तपाईँको आफ्नो स्टाइल, तपाईँको आफ्नो पोलाइटली त्यो हेर्दाखेरि कस्तो आफूलाई कस्तो फिल भयो भने यस्तो मन्दीमा नि 5 करोड लगभग लगानी गरेर सयौँजनालाई त तपाईँले रोजगार दिनुभएको छ। इन्डाइरेक्ट रूप, डाइरेक्ट रूपमा, इन्डाइरेक्टमा त सयौँजनाको वाइफको कुरा छ, बच्चाको कुरा छ, आमा बाउको कुरा छ, यसकै स्यालेरी पालिने हो। भनेपछि तपाईँले लगभग तपाईँको 500भन्दा माथिलाई तपाईँले दिनुभएको रहेछ।
माथि 50 सबैजना छ
त्यसमा मलाई के प्राउड लाग्यो सर, एकछिन के प्राउड लाग्यो भने म विभिन्न कन्ट्रीमा गएर आए पनि नेपालमा पनि यस्तो हुँदो रहेछ भनेर मैले म आफूलाई प्राउड लाग्यो क्या। मलाई हेरिरहनु भएको छ भने तपाईँहरू पनि आउनु पऱ्यो एकचोटि। नेपाली बुढो कहाँ गएर खाँदा रहेछ, कस्तो रहेछ, के रहेछ, गफ त दह्रो लाउँछ अहिले, खास के खाँदा रहेछ, न प्याकिङको खाने हो कि न फ्रिजको खाने हो कि। आउनुहोस्, टेस्ट गर्नुहोस्, यहाँ कफी टेस्ट गर्नुहोस्, कस्तो हातले बनेको हो कि मिसिनले बनाएको हो कि फ्रिज गरेर राखेको हो कि। आउनुहोस्। अब हजुरले भन्नुभयो अब 500 रुपियाँ बियरै पाउने छ, अहिले नर्मल पसलमा पनि बियर 500 रुपियाँ आउँदैन। अब यत्रो बारमा देख्नु सक्नुहुन्छ यहाँ तपाईँले लगभग एक 40-50 लाख त त्यो रक्सी नै होला। त्यसमा त उहाँ तपाईँले अब यो त फेरि अब ब्रान्ड र यसको चाहिँ अब छुट्टै छुट्टै भएको कारणले गर्दा बियरको लागि चाहिँ बियर कुन बियर छ सर? नेपाली बियर हो यो?
हामीसँग नेपाली सबै बियर।
सबै बियर छ। भनेपछि उहाँले 500 भनेको एकदम सस्तो हो, यो आएर टेस्ट गर्नु सक्नुहुन्छ। अब तपाईँहरूले टेस्ट गर्न चाहिँ राजा लन्च जमलको 4th फ्लोरमा आउनु पऱ्यो, टक्क लाएर आएर तपाईँहरू केही नबसे पनि आधी घन्टा बस्नु पऱ्यो। अनि टक्क लाएर के के छ यहाँ मेनु हेर्नु पऱ्यो, टक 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 गरेर मेरो नामबाट डिस्काउन्ट त छँदैछ, उहाँहरूले अफर पनि दिनुभएको छ दसैँको लागि।
भन्दा बाहिरको भन्दा अलिक हामीले चाहिँ खानेकुरादेखि लिएर तपाईँको ड्रिङ्क्सदेखिमा अलिकति कमै गरे हो हामीले।
नेपाली ब्रो यहाँ खाना आउनुभएको कि तपाईँले बोलाउनु भयो कि पैसा तिरेर ल्याउनु भयो कि?
होइन, उहाँलाई चाहिँ मैले जापानमै हुँदा उहाँसँग हाम्रो पहिलादेखि चिनजान मेरो, अनि एकदम मेरो मिल्ने साथी।
सर कस्तो कुरा गर्नुभयो यार, म यहाँ घर गाडी सब मेरो वाइफ जाहेर हुन्छ, म आफै एउटा गेम खेलेको जापानमा 15 लाख लिएको मैले, म कहाँ त्यस्तो त पैसा किन ल्याउनु पर्छ, आफ्नो दाइले मलाई त्यसरी किन ल्याउनु पर्छ यार।
होइन, पैसा दिएर होइन, मेरो एकदम मिलनसार, मेरो मिलनसार, उहाँ एकदम मिलनसार नजिकको साथी।
अरू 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 सेलिब्रिटी जस्तो होइन नि म त एउटा त प्रमोटिङलाई एउटा नेपालमा राजा लन्चमा अर्ग्यानिक खाना आएको म त सर, कहाँ त्यस्तो त।
हामीले त तपाईँलाई के छ भने अहिले नेपालको अहिले त हजुरको अहिले जुन हजुरले भन्नुभयो सोध्नुभयो नि कि किन यस्तो गर्नुभएको भन्ने के, नेपाल देशलाई हामी राजा नाम यत्तिकै मैले राखेको होइन के, के छ भने हामी राजा जस्तै बस्नुपर्छ र राजा जस्तै सर्भिस पनि दिनुपर्छ के, को सानो को ठुलो भनेर होइन कि।
हजुर हजुर।
हामीले यहाँ पैसा भनेको सेकेन्ड्री राखेर प्राइमरी भनेको मानौँ न हामीले प्रत्यक्ष 50 जना रोजगारी दिएका छौँ, अप्रत्यक्ष 200-300 परिवारलाई पालेका छौँ।
तर क्या
ओहो के के खाने आज? ओहो स्वागत भने यस्तो हुनुपर्छ होइन, लन्च पनि राजा, खुवाइ पनि राजा। अब यो सबै मैले बुझाउन सकिनँ, म त यहाँ ओनरहरूलाई पनि बोलाउँ कि हो सर? सर ओनर सर हजुर आइसु न, हाम्रो राज सर कता जानुभयो?
हुन्छ हुन्छ, राजदाई त्यतै हुनुहुन्छ, आउनु।
ल राज सरलाई मन पऱ्यो सर, एकचोटि राज सर आउनु पऱ्यो हजुर पनि। ल बवाल छ है, आमामा मकटेल ककटेल होइन, मोमो फ्राइड राइस, यहाँ त बवाल छ त। ल जति पनि भिडियो हेर्नु भएको छ गाइस, तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ है।
तपाईँ चाहनु
म्यानेजर सन्तोष दाई तपाईँ पनि आउनु, म्यानेजरजी पनि आउनु।
ओहो हो हो हो,
कस्तो छ साथी?
बब्बाल छ यार।
ठिक छ नि?
जापानमा खाएको भन्दा पनि बब्बाल लाग्यो। त्यहाँ चाहिँ फ्रिजमा राखेर दिने रहेछ होइन, यो चाहिँ ह्यान्डमेड हेर्नु न।
हो र? ए
यो त लगभग तपाईँको 10 देखि 15 मिनट सब रेडी भएको होइन त, कति फास्ट। अनि सर आएछ न, हाम्रो म्यानेजर सर पनि आएछ नि एकचोटि।
एकदम यो फास्ट सर्भिस पनि रहेछ। म्यानेजरजी
ल सर, ल सर, ल तपाईँलाई धन्यवाद है, तपाईँको म्यानेजमेन्ट तपाईँको सिस्टम राम्रो लाग्यो मलाई।
अनि तपाईँको
जति पनि मलाई हेर्नु भएको छ संसारभरबाट, अब तपाईँहरू आउनै पऱ्यो। अब रोचक कुरा छ नि, मलाई चाहिँ 11.1 मिलियन, 1 करोड 1 लाखजनाले हेर्नुहुन्छ मलाई।
भाइ त अर्को आइटम पनि ल्याउनु भाइ।
भनेपछि त्यो मान्छेमा तपाईँहरूले 1 करोड आउनु भन्दैन, 1 लाखजनाले आयो नि हुन्छ होइन।
ल यो आइटम पनि आयो तपाईँको लागि स्पेसल फर you.
Oh my dear, के छ यसको नाम चाहिँ के हो सर?
यसको नाम चाहिँ तपाईँको चाहिँ मकटेलै हो।
विदेशमा चाहिँ फेरि विभिन्न नाम हुन्छ क्या, नेपालमा अर्कै छ कि भनेर
यसको तपाईँको टेस्ट चाहिँ छुट्टा छुट्टै आउँछ।
हो है।
हजुर टेस्ट गर्नु न।
अहिले लाग्छ तपाईँलाई?
लाग्दैन, यसमा अल्कोहल हुँदैन।
लाग्दैन,
यो जुस त जुस, यो त जुन यो अरेन्ज स्टाइलको जुस थियो।
एकदम तागो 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 जुस हो यो चाहिँ, अर्ग्यानिक।
मकटेल भनेको ककटेल त होइन कतै?
होइन सर,
जस तपाईँ होइन राजामा आएपछि त राजा खुवाइयो,
यस्तो सर अब यो सबै म खाइसक्दिनँ सर, खुवाइयो। अब यो खेलाडी मान्छे सबै खायो भने भुँडी बढ्छ, मलाई फेरि यहाँ खन्चुवा कहाँ गएर खाएछ भनिन्छ। हुक्का बबाल छ यो हुक्काको चाहिँ मसँग जोडिएर चाहिँ AK-47, मैले त्यो आर्मी हुँदाखेरि चलाएको थिएँ होइन, मैले यहाँ पनि हानेको छु, म त एक्स आर्मी पनि हो।
हुक्का पनि टेस्ट गर्नु
मैले अमेरिकन कमान्डो जुन 2005मा गरेँ, आज चाहिँ यो राजा लन्चमा आउँदाखेरि दुईवटा कनेक्सन एकदम नजिक भएको छ, यहाँको श्रीपेज अनि यहाँको यो तपाईँ हुक्का अनि म, किनकि म एक्स आर्मीमा हुँदाखेरि मैले यो गन चलाएको रियल गन, अनि यहाँ चाहिँ कसो नि अहिले त्यो रियल गन चाहिँ अब चलाउनु पाइँदैन, अहिले त्यहाँ जाहिर छोडियो, तर यो खाने गन चाहिँ चलाउनु पाउनु छ यो।
होइन, खाने गन पनि चलाउन पाइन्छ, रियल गन पनि अब पछितिर मिल्यो भने चलाउनु पाइहाल्छ।
ओहो हो ओहो हो, कडा छ सर, एकदम हार्ड
होइन
तपाईँ आफै मात्रै खानु न, किन अरूलाई मात्रै खुवाउनु भयो?
छ। एकचोटि हाम्रो राज सर एकचोटि आइदिनु पऱ्यो सर, के अनि ओनरै आउँदै हुनुहुन्छ है, ओनरसँग नै केही कुरा गर्नु पऱ्यो।
होइन, म त जहिले टेस्ट गरिरहेको छु होइन, खाइरहेको हुन्छु। राजदाई तपाईँ आउनु, हाम्रो यहाँको चाहिँ मुख्य हाम्रो ओनर हुनुहुन्छ उहाँ मेन ओनर, अनि हामी चाहिँ सेकेन्ड ओनर हो।
ओहो हो हो हो, बब्बाल छ। ल सर, ल आज एकदम खुसी लाग्यो। यो हजुरले राजा लन्च भनेर, हजुरले राजा लन्चमा राजाले जस्तै बनाउनु भएको रहेछ होइन, त्यो जस
हजुरले रुचाइदिनु भयो। हजुर,
उहाँलाई पनि टेस्ट गरेर दिनु, एउटा लिनु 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 लिनु।
सर एउटा हजुरले टेस्ट हान्नु पऱ्यो। तपाईँ अब एउटा
मोमो त हामी सबैजनाले एक एक पिस टेस्ट गरौँ न।
मेरो त फेभरेट हो।
अनि हामी ल टेस्ट गर्नु सबैजना एकैचोटि गर्नु ल सर, हजुरले पनि लिन्छ त, ल ल एकचोटि लिन्छ ल ल त सर, ल त ल त हान्नु सर एकचोटि।
सबैजना गरौँ।
ल
ल
यो हाम्रो चाहिँ कम्बो है सरहरूको
यो सर कम्बो है सर, यो कम्बोमा है सर।
ल टेस्ट गर्नु पऱ्यो नि त, मोमो पनि टेस्ट गर्नु
एकदम। ल ल, म पनि
ल ल ल
पऱ्यो नि त। ल टेस्ट ह्याप्पी राजा लन्च है।
त्यसो हामी ह्याप्पी
ल
ल ल गाइस, तपाईँहरू पनि आउनु पऱ्यो भिडियो हेरेर है त।
राजा।
बवाल छ सर, एकदम मिठो छ सर। अब यत्रो खाइयो, नेपाली ब्रोले कति बिल तिर्यो भन्नु होला, यहाँ त डिस्काउन्ट छ सर गाइस, बिर्सनु होला।
ठ्याक्कै भनिदिनुहोस्।
अब बाहिर तपाईँको अब खायो भने धेरै महँगो छ। अब यसकै तपाईँको लगभग यो सेटमा खायो भने तपाईँको 5000भन्दा माथि नै होला बिल बाहिर, तर सरहरूले त्यस्तो लिनुहुन्न। तपाईँको यहाँ लगभग तपाईँको अब मैले चाहिँ मेनु हेर्न सर कति जति आउँछ होला हाम्रो?
हाम्रो मोमोको 350 रुपियाँ छ चिकन मोमोको है, विथ फ्ल्याटमा
ल कहाँ आउनु 5000, ल 600 900 यताउता गर्दाखेरि तपाईँ 3000 बिल पनि छैन, 4000 पनि पुग्न पुग्छ।
होइन 2200 हो,
सर। यो 2200को बिल हो।
अनि राजा लन्चमा आएर नेपाली ब्रोले 10,000 खायो भनेर सोच्नु
2200।
हामीले हुक्का पनि अहिले तपाईँलाई कम्प्लिमेन्ट्री भनेर 400मा एभाइलेबल गराउँछौँ।
होला। ल
यो AK-47 gun टाइपको हुक्का,
आमामामामामा सर तपाईँहरू एकचोटि
यो
डिजाइनिङ खिच्नु न, AK-47को डिजाइनिङ खिच्नु,
सर एकचोटि क्यामेरा यता लगाइदिनु सर।
नेपालकै पहिलो होला मेरो विचारमा।
क्यामेराले खिच्नु।
सर हजुरले टेस्ट गरिदिनु एकचोटि, हजुर
एकदम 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 प्लिज।
यस्तो हत्तपत्त यो डिजाइनिङको हुक्का यहाँ म पनि धेरै ठाउँमा गएँ, धेरै ठाउँमा खाएँ, धेरै ठाउँमा घुमेँ, तर यस्तो चाहिँ हामीले नै सुरुवात गरेको हो क्या।
हजुरले टेस्ट गरिदिनु सर।
यो हुक्काको 400।
400 मात्रै,
ओहो
ओन्ली 400
400मा हुक्का तपाईँ पाउनुहुन्छ सर।
यसको कति छ सर यो ककटेल
यो ककटेलहरूको मकटेल हो सर, ककटेल होइन।
मकटेल कति छ? 500?
हजुरहरू अब बक्सर मान्छेलाई मकटेल खुवाउनु पनि, ककटेल खुवाउनु पनि भएन होइन, किनभने कि होइन हेल्थ फर्स्ट है। यो हामीले त फेरि हेरी छ 300, 400, 2200मा हामीले त्यो एभाइलेबल गराएको छौँ विथ
हो है, आमामा फेरि एकदम सस्तो रहेछ
यो मोमो राख्ने थाल कि प्लेट चाहिँ कस्तो अलि
ट्याक्स है
यो।
सर।
युनिक देखियो।
सर यो पनि सर सबै हामीले इम्पोर्ट गरेर मगाएको सर होइन। अब यसलाई के नाम दिउँ, प्लेट भनौँ कि अब यसलाई त्यो हामी त्यो हुन्छ नि त्यो तराईतिर तपाईँले लुगा धुने उसलाई के भन्छ नि,
बाहिरबाट मगाएको हो।
बाँसको छ र
त्यसैले लुगा धुने त्यसो गर्छन् है। अब अहिले डिजाइन चलेको यही हो होइन।
नेपाली ब्रो एकचोटि उचालिदिनुहोस् त त्यो मोमोको प्लेट चाहिँ।
यो उचालिदिनु, दुइटै उचालिदिनु।
उहाँ सरले सक्नुहुन्छ है, फेरि यो हेभी छ, हामी
हो त्यसरी
हेभी रहेछ त
त गाह्रो हुन्छ।
गाइज।
डिजाइनिङ हामीले एकदम राम्रो।
तपाईँहरूको टिकटक नै भाइरल भएको छैन, पेज भाइरल भएको छैन भने आउनुहोस् गाइज।
अर्को पनि आयो, राख राख आइटम
राजा लन्च एन्ड क्लबमा
ओहो हो हो
आउँदैछ आउँदैछ,
हजुरहरूलाई स्वागत छ
आमामामा सर आज त मरिन्छ क्या खाएर?
राखिराख। होइन राजा खुवाइयो खाएपछि
सर। जस्तो अब रेस्लरहरू
सर भोलि पर्सि गेम खेल्ने मान्छेलाई यस्तो खाएर तपाईँले पक्रेर हालिदिनु लाउनु भयो क्या हो?
हजुर, पछि गेम खेल्ने मान्छे यस्तो खायो भने मोटाउँछ त।
होइन, आज हजुरले पैसा नल्याई फ्रीमा खान लाएर हो क्या?
सबैजनाले मिलेर खाने हो।
यति धेरै आइटम ल्याएको नेपाली ब्रो के हो खास
उहाँको सर
होइन
खाना
नेपाली ब्रोको ज्यान पनि हेर्नु पऱ्यो नि, उहाँ त कम जस्तो लाग्छ मलाई।
यति धेरै चाहिँ खाना हजुरले खान सक्नुहुन्छ त?
होइन, मैले भनिसकेँ त, मैले मात्रै कमाउने, मैले मात्रै खाने होइन, मेरो पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरू क्यामेरा आउनु चाहनु भएको छैन।
भनेपछि खाना त्यति मिठो छ भन्ने बुझ्नु पऱ्यो होइन।
अब यो मैले पनि टेस्ट गर्छु, उहाँले पनि गर्नुहुन्छ।
सन्तोष सर प्लिज।
ल सर, thank you sir, एकचोटि ह्यान्डसेक गर्नु न। ल, तपाईँको सर्भिसलाई एकदम माने मैले। जति पनि हेर्नुपर्छ मेरो साथीहरू फेरि आउनुहुन्छ, हजुरहरूले चाहिँ अब मेरो नाम लिएर आउने हुनेलाई चाहिँ हजुरले चाहिँ एकदम
हजुर सर, उहाँ हाम्रो नेपाली प्रो लेस्टरको नाम लिएर आउँदाखेरि 15% जहिले पनि सदाबहार डिस्काउन्ट हामी।
तपाईँहरूलाई ल गाइस त्यति फेसिलिटी छ, छिटोभन्दा छिटो आउनु पऱ्यो।
यो दसैँ तिहारको अफर चाहिँ छ कि छैन तपाईँहरूको यहाँ?
हाम्रो म्यानेजर साथी सन्तोष सर प्लिज।
हजुर, मेरो अफर छ, मेरो अफर के छ भने तपाईँहरूले चाहिँ भेट्न चाहनुहुन्छ भने नेपाली ब्रो चाहिँ अब खास अब त्यसरी हिँड्दैन बाहिर।
दसैँ तिहारको अफर छ कि?
मेरो अफर भनेको म आएर तपाईँहरूसँग बसेर मजाले खाएर टिकटक बनाइदिन्छु
सर दसैँ तिहारमा हामीले 500मा बियर एभाइलेबल गराएको छु हजुरहरूलाई है। अब
भनिदिन्छु नि।
यो चाडपर्व दसैँ तिहार भनेको हाम्रो खाने पिउने रमाइलो गर्ने पर्व हो होइन, हर्षोल्लास बनाउने। त्यही भएर आउनुहोस् है, सभ्य र भव्य तालले खाम, रमाइलो गरौँ। हामीले पनि देश बनाउनको लागि राजा नाम राखेको हो। राजा नामले के छ भने हामी राजा जस्तो गरेर प्रजा पनि पाल्नु पऱ्यो नि।
हो, अस्ति भनिदिनु भयो, अहिले भनिदिनु भयो त 300 जनाले त यसले त यो क्याफे राजा क्याफेले त उ नै गरिरहेछ त, तपाईँको पालिरहेछ त होइन।
स्टाफ भनेपछि हामीले पालेका छौँ होइन, त्यो हिसाबले हामीले रेट लिएका छैनौँ। हजुरहरूको हामी क्वान्टिटी सेल्समा विश्वास गरेर हामी यहाँ गरेका छौँ। सेवा दिने मौका दिनुहोस्, हजुरहरू आइदिनुहोस्।
ओके, thank you. ल